नाइरोबी फ्लाई इन्फेक्टा प्रजातिमा पर्ने जीव हो। यो कालो र पहेँलो धर्सा भएको किरा हो। यो किरा मनसुनमा धेरै सक्रिय हुन्छ। पानी परेपछि धेरै आउने यो किरा प्रकाशप्रति आकर्षित हुन्छ। यो मानिसको शरीरमा हिँडेपछि एक प्रकारको रसायन जस्तो पदार्थ छाड्छ। त्यो पदार्थ शरीरमा परेपछि छाला रातो हुने, फोका उठ्ने र पोल्ने लक्षण देखिने छाला रोग विशेषज्ञ डाक्टर अच्युत पोखरेल बताउनुहुन्छ।
हामी त्यसको नजिक गयौँ अथवा हामी जिउमा आयो भने त्यसले चाहिँ आफ्नो प्रोटेक्सनको लागि एउटा कडा खालको एसिड चाहिँ हाम्रो जिउमा छर्किदिन्छ, पर्छ, लाग्छ। है, त्यो परिसकेपछि त्यो कडा खालको एसिड, कडा खालको केमिकलले चाहिँ हाम्रो छाला पोल्ने, टढाउने, दुख्ने हुन्छ।
नाइरोबी किरा शरीरमा हिँडेको 8 देखि 12 घण्टाभित्र लक्षण देखिन थाल्छ। शरीरमा नाइरोबी किराले छोएको चाल पाउने बित्तिकै तत्काल साबुन पानीले धुनुपर्छ। छालामा आएको फोका कम गर्न मलम लगाउने र धेरै असर गरेमा एन्टिबायोटिक चलाउनु पर्ने डाक्टर पोखरेलको सुझाव छ।
हुन्छ, औषधि हुन्छ, खाने हुन्छ, लगाउने हुन्छ। अब धेरै एक्सटेन्सिभ एरियामा छ, दुई तिन चारवटा एरियामा इन्भल्भ भएको छ भने हामी खाने पनि औषधि दिन्छु। एउटा सानो एरियामा मात्रै रहेछ भने लगाउने मलाई मात्रै हुन्छ, नचिलाउने ट्याब्लेट परिहाल्यो खानालाई एकदम चिलाउँछ। खाने लगाउने औषधिहरू हुन्छ, निको हुन्छ। लगाउनेमा स्टेरोइड मलम चाहियो, एन्टिबायोटिक मिसिएको भए राम्रो, किनभने त्यहाँ पानी फोका हुनसक्छ। खानेमा एन्टिहिस्टामिन चाहियो।
किराको सम्पर्कबाट जोगिन बाहुला भएको सर्ट र पेन्ट लगाएर शरीरलाई ढाक्ने, किराले छोएको ठाउँको छालालाई धुने र संक्रमण भएमा स्वास्थ्यकर्मीको सल्लाह अनुसार औषधिको प्रयोग गर्नुपर्ने डाक्टर अच्युत पोखरेलको सुझाव छ।
अब यसो हेर्नुहोस्, वरिपरि किरापतङ्ग के छ कि तिनीहरूबाट जोगिनु पर्यो। सकेसम्म बडी पार्ट चाहिँ कभर गरिदिनु होला। जति कभर गर्यो हजुर, तिनीहरूले फालेको फोहोर अथवा त्यो डाइरेक्ट पर्दैन, जोगिन्छ। युजली देखिएको चाहिँ एक्सपोज एरियामा बढी देखिएको छ, कभर एरियामा भन्दा। कभर एरियामा पनि नभएको त होइन, तर धेरै जसो एक्सपोज एरियामा भने सकेसम्म कभर गर्नु होला। चस्मा लगाउनु बाहिर निस्किँदाखेरि धेरै जसो आँखामा परेर आउनु भएको छ अनि क्याप लगाउनुहोस्। बडी पार्ट सकेसम्म कभर गर्नुहोस् र आत्तिहाल्नु भयो भने, टोकिहाल्यो भने आउनु होला, त्यही अनुसार औषधि गरेर ठिक भइहाल्छ। आफैले नै झन् उल्टो काम गरेर त्यो उल्टो औषधि चाहिँ नलगाइदिनु होला।
खास गरी बेलुकाको समयमा बत्ती बलेको ठाउँमा यो किरा आउने गरेकोले सतर्क रहन स्वास्थ्यकर्मीको सुझाव छ। यस किराको समस्याले हाल स्वास्थ्य संख्या र अस्पताल धाउनेको संख्या बढिरहेको छ। संक्रमणबाट जोगिन घर बाहिरको बत्ती कम प्रयोग गर्ने र वातावरण सरसफाईमा पनि ध्यान दिनुपर्ने स्वास्थ्यकर्मीको सुझाव रहेको छ।